सपना नै के के देख्छु यार म। हेलो।
ओइ नेप्टे, कलेज जाने होइन आज?
हो त।
ए ल ल, त्यही सोध्न फोन गरेको थिएँ, भरे कलेजमा भेटौँला नि, ल बाई।
साला दिमाग खराब गर्छ हरामी। ला के को भिड यार त्यस्तो, जाउँ त हेर्न।
दुई तल्लाबाट खसेपछि भुइँमा टाउको पच्याक्कै मरिगयो नि बिचरा। आज कलेज लाग्दैन है।
साह्रो नराम्रो भयो यार त्यो केटीसँग।
ए यार, म त यही सोचिरहेको कि उसको घर परिवारमा के बितिरह होला यार। फेरि आजकल जहाँ पनि झारपाती युट्युबरहरू डेथ केसमा नि पैसा छाप्दैछन् यार। युट्युबर मध्ये त मलाई तै मात्र मनपर्छ। ट्रेन्डिङ टपिकको साटो आफ्नो बेग्लै कन्टेन्ट छ नि तेरो।
अरे thanks यार, सपोर्ट गर्दै गर्न। अब एक दिन मेरो नि 1000 सब्सक्राइबर्स कम्प्लिट हुन्छ। आज फेरि ढिलो हुने भयो जस्तो छ। फेरि कसको फोन आयो? हेलो।
हेलो नेप्टे, म आज कलेज जान्न यार।
ए तर किन?
हेर्न, आज सर्टमा क्या दामी पाराले आइरन लाउँदै थिएँ कि अचानक आइरनको बटनले काम नै गर्न छोड्यो अनि मेरो सर्ट नै डढ्यो यार।
ए तँलाई त केही भएन नि?
मलाई त केही भएन।
ए ल ल, राम्ररी बस।
हिजो जे भयो त्यो साह्रो नराम्रो भयो, तर त्यो घटना सुसाइड होइन, मर्डर जस्तो छ।
मर्डर? तर उसको मर्डर कसले किन गर्न खोज्ला र?
एउटा मनिष नाम गरेको केटो थियो। उसले चाहिँ त्यो केटीलाई जहिले पछ्याउँथ्यो। एक दिन मनिषले गएर त्यो केटीलाई प्रपोज गर्यो, तर उसले नाइ मेरो अलरेडी बोयफ्रेन्ड छ भनी, तर उसको कोही बोयफ्रेन्ड पनि थिएन। बोयफ्रेन्ड भनेको सुनेर मनिषले त्यो केटीसँग अचम्म तरिकाले ए ल ल सरी भन्दै आफ्नो बाटोतिर लाग्यो। तर जब मनिषलाई थाहा भयो कि उसको कुनै पनि बोयफ्रेन्ड छैन भनेर, तब मनिषले फ्यानमा डोरी लगाएर आत्महत्या गर्यो अनि एउटा पेपरमा I will be back भनेर लेखेर छाडिदियो। मनिषको डेथपछि पनि उसको बाआमाको अनुहारमा न त दुःख नै थियो न त खुसी नै। यो कुराहरू सुन्दै यस्तो प्रतीत हुन्छ कि उनीहरू मनिषको बाउआमा होइन।
तर केटीको डेथमा त्यो केसको कस्तो हात छ?
हात छ। मनिष मरेको दिनको भोलिपल्ट त्यो केटीको बोल्ने तरिका बदलियो। घरि धेरै साथीहरूसँग रमाउँथी त घरि एउटै ठाउँमा एक्लै एक्लै बसेर भुतभुताउँथी। एक दिन त हाम्रो क्लास टिचर रमेश सरमाथि झम्टिन खोजी। यो सब कुराहरू मनिषको सुसाइडसँग केही न केही मेल खान्छ।
पक्कै पनि प्यारानर्मल एक्टिभिटिजमा रिसर्च गर्ने मान्छेलाई थाहा हुन्छ यस्तो कुराहरू। फच्चे कोसँग कुरा गरेको? ल कता गयो? को कता गयो? त्यहाँ खुरो खुरो घर जा। अब यो कलेज लाग्दैन जस्तो छ। लाग्दैन? तर किन? किनकि यहाँ निकै अनौठो घटनाहरू हुन थालेको छ एक महिनादेखि। अनि कलेज लागेन भने त हामी कसरी पढ्नु यार? ए दाइ सुन्नु त। ल यो फेरि कता गयो? साला यो पागल भएको कि मलाई पागल बनाउन खोज्दैछ यो? आखिर मनिष को थियो र यो मनिषको सुसाइड केससँग यो केटीको के सम्बन्ध छ? जान्न चाहनुहुन्छ भने तेस्रो पार्टको लागि प्रतीक्षा गर्नुहोस्।